सब चोरहरूको तस्करहरूको बिचमा एउटा राम्रो मान्छे गयो भने पनि त्यसलाई पनि तस्करमै गनिन्छ।
रवि लामिछाने सक्यो त।
खड्ग प्रसाद ओलीको साथी भनेको सबै माफियाहरू छन् र उहाँले तिनीहरूलाई चाहिँ सपोर्ट गर्नुहुन्छ, तिनीहरूको बिजुलीको लाइन खोलिदिनु पर्यो भनेर आदेश दिनुहुन्छ कुलमान घिसिङलाई।
भ्युटारमा कसैले पनि उहाँको विरोध गर्छ भने त्यो चाहिँ कमजोर मानसिकता हो, बुझ्न नसक्नेहरूले यो गहिरो एउटा देशका लागि जुन भिजन ल्याएर ओलीले काम गर्दैछन् त्यो चाहिँ बुझ्न नसकेको भन्दैछ क्या, कमजोर मानसिकता अरे तपाईँहरूको
होइन, यहाँ सुन्नु, यस्तो हावादार सुन्नु न, अब नेपाली अर्को साम्पानी बिचरा गरिरहनु भएको छ, धरानलाई राम्रो बनाउनु खोज्नु भएको छ, तर यो केही होइन, यो नयाँलाई ढाल्नै पर्छ, अब आउनै नदिने, हाम्रो साम्राज्य चल्छ, हामी हो यहाँको होइन साम्राज्य खडा पार्ने, हामी बाँचुन्जेल कसैले केही गर्न पाउँदैनन् भनेर यो बुढाहरू, यो बुढा पार्टीहरू अब वृद्ध भत्ता खाएर बस्न खोज्ने बेला भएको छ।
पार्टीहरू।
वृद्ध भत्ता खाएर घरमा बस्नुपर्ने, घरले जा जा वनले आइज आइज भनेको उमेरमा पनि यो नेपाल देशलाई खरानी बनाएर तस नस पार्न छोडेका छैनन्। उहाँहरूले हो गर्दा यो व्यवस्था ढाल्नुपर्छ उहाँहरूलाई होइन, उहाँहरूले त अब भयो आराम गर्नुपर्छ घरमा। बालेनले काम गरेर चिटिक्क बना, बालेनको पुत्ला डढाउनु त कहाँ आवश्यक थिएन नि, आवश्यक थियो गिरिबन्धुको पुत्ला डढाउन, गिरिबन्धुको तस्करको, भोटानी नेपालीलाई भोटानी शिविर बनाएर पठाउनेको, भ्रष्टहरूको।
दर्शकवृन्द नमस्कार, आज हामी देशको समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ र यति बेला हामीसँग सामाजिक अभियन्ता समिरा पोखरेलजी हुनुहुन्छ। अब क्रममा भने उहाँसँग हामी कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ, नमस्ते।
हजुर नमस्कार, धन्यवाद।
यतिखेर काठमाडौँमा स्थानीय सरकार र केन्द्र सरकार बीचको द्वन्द्व छ। बालेन शाहले जुन फुटपाथ निर्माण फेरि पुनर्निर्माण गरे, उसलाई सर्वोच्चले पूर्णपाठ दियो।
हजुर हजुर,
त्यस पछाडि उनले जब फुटपाथ बनाउन सुरुवात गरे जनता नै उनीमाथि उर्लिए।
जनता ओर्लिनु भएको होइन, खड्ग प्रसाद ओलीको कार्यकर्ता, खड्ग प्रसाद ओलीले उहाँको कार्यकर्ता खटाउनु भएको।
जनता भने स्थानीय हो नि त।
बारेन सुन्नु न, स्थानीय होइन नि, उहाँको कार्यकर्ता हुन्छु सबैजना, यसलाई व्यवस्थित बनाउँछु भन्नुभएको हो नि त। हाम्रो खड्ग प्रसाद ओलीले के गर्नुहुन्छ भने नयाँ देख्नै सक्नुहुन्न क्या, उहाँले नयाँ देख्यो कि ढाल्न मन लाग्छ, किनभने यो हाम्रो अवस्था यहाँ राज चलाउनु भएको छ नि त, उहाँहरूले वर्षौँदेखि उहाँहरूको शासन, उहाँहरूको साम्राज्य खडा गर्नु भएको छ, अनि यो परिवर्तन हुन्छ कि यो व्यवस्था भनेर डर छ। अब आउने चुनावमा 84मा परिवर्तन हुन्छ भनेर डर छ, त्यही भएर नयाँलाई देख्नै सक्नुहुन्न, नयाँलाई देख्यो कि उहाँलाई रिस उठिहाल्छ।
भनेपछि त्यो जुन फुटपाथ बनाउने कुरामा नि बालेन शाहले जुन कार्य त्यो गरे त्यसको सपोर्टमा भन्दा पनि त्यसको विरोध गर्दै स्थानीय उठेकोलाई चाहिँ तपाईँले कार्यकर्ता भन्न भ्याउनु भयो।
हजुर हजुर, ए नै उहाँको कार्यकर्ता हो सबै, यो खड्ग प्रसाद ओलीको कार्यकर्ता हो। उहाँ त्यहीँको स्थानीय भए त बुझ्नुहुन्थ्यो होला नि त। हाम्रो बा उहाँ छन् मन्त्रालयमा, हाम्रो मन्त्री हाम्रो बा हो, हामीले उहाँ मन्त्रालयमा बा डन छन्, बाले थर्काएका छन्, यहाँ हामी गरौँ न।
बासँग एकचोटि चाहिँ तपाईँलाई रोकेँ, बासँग चाहिँ तपाईँको के को दुश्मनी हो? तपाईँले केपी ओली भन्ने त नामै सुन्न चाहनुहुन्न त।
बासँग मेरो कुनै दुश्मनी होइन। बाले कसो गर्नुहुन्छ भने अहिले गिरिबन्धुसँग भोटानी शरणार्थी साट्नु भएको छ होइन, बाले भोटानीसँग गिरिबन्धु साटेर खानुभएको छ। बासँग दुश्मनी होइन, बाले गरेको कामसँग दुश्मनी। हाम्रो देशको प्रधानमन्त्री यस्तो छन् भनेर गर्व लागोस् न हामीलाई पनि होइन। बाले हरेक गरेको काम, अहिले कुलमान घिसिङलाई प्रचण्डले भन्नुभयो बन्द गर्नु, यो सुन्नु न, यहाँ बन्द गर्नु, यिनीहरूले पैसा तिरेको छैन, बिल यिनीहरूले बिलको बिजुलीको बत्तीको पैसा तिरेको छैन। बाले त्यही भ्रष्टाचारी तस्कर माफिया बाको साथी छन्। खड्ग प्रसाद ओलीको साथी भनेको सबै माफियाहरू छन् र उहाँले तिनीहरूलाई चाहिँ सपोर्ट गर्नुहुन्छ, तिनीहरूको बिजुलीको लाइन खोलिदिनु पर्यो भनेर आदेश दिनुहुन्छ कुलमान घिसिङलाई। उहाँले कहाँको सम्मको यो कहाँसम्मको उयो गर्न आँटेको यो, र जहिले पनि उहाँकै राज, उहाँकै खटन, उहाँकै शासन, यो जनताको आयो, अब जनताले बोल्नुपर्छ, जनताको शासन आयो भन्छन् कि, तर यो मुलुकमा होइन, जहिले पनि पुरानै दल, यो काङ्ग्रेस र एमाले यति भ्रष्टाचारी हो कि यिनीहरूकै राम राज्य चलाउँछन् जहिले पनि। र यो काङ्ग्रेस र
अहिले देशमा सरकार त काङ्ग्रेस र एमालेकै छ नि त।
होइन, यो काङ्ग्रेस र एमाले कहिले पनि बाजेनन्। यिनीहरू जनताको अगाडि अरू अरू मिडियाले, उनीहरूकै पत्रकारहरूले, भ्रष्टहरूको पत्रकारले उनीहरूले यो यिनीहरू बाजे जस्तो जुधे जस्तो जनताको नजरमा भ्रम फैलाए। उनीहरू बाजेकै छैनन्, उनीहरू यो व्यवस्था चेन्ज गर्नै चाहँदैनन्, बाजेकै छैनन्। उनीहरू भ्रष्टाचार गर्ने बेलामा अहिले गिरिबन्धुको फाइलहरू, हरेक भ्रष्टाचारको फाइलहरू लुकाउने बेलामा एक हुन्छन्, भ्रष्टाचार गर्ने बेलामा एक हुन्छन्, जनताको अगाडि मात्रै बाजे जस्तो गरेका छन्। यो देशमा सकाउने तस्कर भनेकै एमाले र काङ्ग्रेस हुन्। र यो बालाई के भन्न चाहन्छु भने बिजुली चोरलाई साथ दिने हो कि बा पनि बिजुली चोर भयो नि त। बिजुली चोर खालि तस्करहरूको, बिजुली चोरहरूको प्रधानमन्त्री हो कि नेपाली जनताको प्रधानमन्त्री हो? अब यत्रो तस्कर गरेर यहाँ दमकवासीलाई उद्योग धन्दा दिनु साटो, खोलाको बगरमा माछाभित्र घरमा माछा हुन्छ, खोलाले घर लगिसक्यो, तिनीहरूलाई दिनु साटो, त्यो त होइन। उनीहरूलाई अब बलुवा हाले, उनीहरूको विकास गरे त घर डह्रो हुन्छ त, झुल बाँडिराखेका छन्।
बाले पछि 84को लागि झुल पठाउनु भएको छ। म के भन्छु भने नेपाली जनताहरूलाई छैनन्।
जनता बाँच्नु सक्ने अवस्थामा छैनन् तर झोल पठाए भन्ने कुरा तपाईँको भन्छ होइन।
हजुर,
सुकुम्बासीको लागि झोल पनि आवश्यकता होला नि त फेरि।
आवश्यक छ झुल। झुल अब कस्तो कुरा हुन्छ, खान भात छैन, सुत्ने पठार त हुँदैन झुल मात्रै। यता बस्ने घरको वातावरण राम्रो छैन, बाढीले गरेर घर लडाउला जस्तो छ, खाडल र खुडुल छ, त्यहाँनिर बर्खामा यस्तो बिजोक हुन्छ। त्यो अवस्था चेन्ज गर्नु पर्यो। यहाँ खानुको लागि यहाँनिर झुल बाँड्नु पनि एकदम आवश्यक हो, तर झुल मात्रै होइन नि त आवश्यक त, अरू धेरै कुरा आवश्यक छ नि त दमकवासीलाई।
एकदमै विकराल रूपमा छ।
अनि उहाँको के भने अर्को कुरो, उहाँहरूले जहिले पनि शासन गर्ने, यो देशलाई तसनस बनाउने होइन। अब आउने 84मा भोट नदिनु होला।
ओहो
किन भन्नु, यो एजेन्डा पुरानो छ, व्यवस्था पुरानो छ, अनुहार नयाँ, त्यो त एमाले काङ्ग्रेसले नै नयाँ पठाउने पर्यो नि त। र नयाँ अनुहार, नयाँ एजेन्डा, नयाँ भिजन, नयाँ जोस जाँगर भएकालाई चाहिँ चिनेर भोट दिनु पर्ला।
हो, ठ्याक्कै यही कुरा भन्छु तपाईँलाई। जस्तै तपाईँले नयाँ भन्दै गर्दा यहाँ तपाईँको कुरा र दुर्गा प्रसाईको कुरा उस्तै उस्तै मिल्दैछ क्या।
हजुर
जस्तै तपाईँ व्यवस्थाको विरुद्धमा तपाईँले बोल्दै हुनुहुन्छ, अहिले नै व्यवस्था परिवर्तन गर्नु पर्यो भन्नुहुन्छ, फेरि दुर्गा प्रसाईसँग तपाईँको कुरा ठ्याक्कै मिल्दै गर्दा तपाईँ दुर्गा प्रसाईको भिजन चाहिँ राम्रो भनेर दुर्गा प्रसाईलाई पछ्याउने व्यक्ति हो भन्दा हुन्छ?
हजुर हजुर, होइन त्यो होइन, दुर्गा दाईलाई होइन, यो नेपालमा होइन जसले राम्रो काम गर्छ त्यसलाई, भोलि प्रचण्डले राम्रो काम गर्यो भने हामी प्रचण्डतिर पनि जान सक्छौँ नि। तर देश र मुलुकलाई, यो आम नागरिकलाई सुख दिनु पर्यो नि त, सुख र शान्ति हुनु पर्यो, देशमा राम्रो व्यवस्था ल्याउनु पर्यो नि त।
कुन व्यवस्था? राज संस्था?
राज संस्था होइन, यो मुलुकलाई अब जनताले चाहे जस्तो जनताले चाहेको सरकार ल्याउनु पर्यो, जनताको अब सबैको छानबिन समिति बनाउनु पर्यो। यहाँबाट चप्पल पड्काउँदै जान्छन्, केही नहुने एक सरो लुगामा जान्छन्, एस आराम घर त्यत्रा त्यत्रा घर र गाडी गाडी एस आराम घर घडी बङ्गला, उनीहरूको ड्रेसअप, उनीहरूको पहिचान, उनीहरूको हरेक कुरा कसरी आयो भन्नु त, कसरी आयो उनीहरूको हरेक कुरा? घरदेखि लिएर हेर्दाखेरि उनीहरूलाई सुख, कसैलाई यहाँनिर आर्थिक मन्दी जनतालाई लागेको छ। जनताले बत्ती 500को बत्तीको बिल तिरेनन् भने घरमा लाइन काटिन्छ, काटिन्छ।
बत्ती काटिन्छ,
उनीहरूले जसो गर्दा पनि हुन्छ, नतिर्दा अरबौँ खरबौँ नतिर्दा पनि उनीहरूले मुक्ति पाउँछन्।
अर्बौँ रुपियाँ नतिर्दा हुन्छ। यो त तपाईँको
अनि कस्तो हो भने अब यहाँ जनताको छोराछोरी खाडीमा गएर चप्पल पड्काउँदै दुःख गर्नु परेको छ, उनीहरूको छोराछोरीलाई एस आराम छ, पढ्नुको लागि बाहिर देश पठाउनु परेको छ।
देश रित्तो भयो भन्ने कुरा दुर्गा प्रसाईको पनि आशय त्यही आउँछ कि दुर्गा प्रसाईले अहिले घोर विरोध गर्ने भन्ने केपी ओलीकै हो होइन, ओलीलाई त उसले त हेर्नै सक्दैनन् भनेपछि तपाईँ र दुर्गा प्रसाईको चाहिँ कुरा सिमिलर हुँदै गर्दा दुर्गा प्रसाईसँग तपाईँको कुरा मिल्छ,
हजुर हजुर, होइन यो कुरा त म त भनिहालेँ नि, होइन होइन मैले भनिहालेँ नि कस्तो कुरा मैले भनेअनुसार अब दुर्गा दाईले अब लघुवित्त सहकारीको लागि अब उहाँ खड्क प्रसाद ओलीको लागि पनि राम्रै भनिरहनु रहेछ, प्रधानमन्त्री जस्तो हुनुपर्छ उहाँले होइन, उहाँहरूकै मात्रै एस आराम सुख शान्ति होइन, उहाँहरूलाई नै मोज मस्ती अनि उहाँहरूले नै अब फेसन देखाउने बस्ने होइन।
स्वीकार गर्दा हुन्छ होला नि तपाईँले, त्यो चाहिँ राम्रो।
आजु राणा हाम्रो महा भ्रष्टाचारीको
परराष्ट्र मन्त्री अहिले त
कुलदेवी होइन, अब के मन्त्री भन्नु, उहाँहरूले नै चुनेर उहाँहरूलाई नै मन लाग्यो झिक्ने, मन लाग्यो राख्ने, उहाँहरूको राज छ होइन, तलदेखि माथिसम्म राज गर्न खोज्नुहुन्छ। नेपाली जनताले अब 84मा आउँदा के गर्नु पर्यो भने 77 जिल्लाबाट नयाँ अनुहार, नयाँ भिजन, नयाँ सोच, नयाँ जाँगर भएको महिला 50%, पुरुष 50% आएर अनि मात्रै संसदमा गएर तिनीहरूलाई लागि होइन, तिनीहरूको लागि खडा भयो भने मात्रै यो व्यवस्था ढल्छ।
सही मान्छे चुन्नु पर्यो, ठिक छ।
सही मान्छे एउटा दुइटाले हुँदैन फेरि।
अब यसमा त तपाईँलाई भने मैले जस्तै नयाँ कुरा तपाईँले भन्दै गर्दा राम्रो जान्नेलाई छान्ने भन्ने भिजन बोकेर नयाँ अनुहार रवि लामिछानेको पार्टी रासोपा आयो नि त।
हजुर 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 हजुर,
रासोपाको अवस्था अहिले के भयो त? भकुन्डो बनायो, यता र उता हानेर त रासोपा त सके त,
सुन्नु न, यस्तो हो नि त, तस्करहरूको बिचमा, सब चोरहरूको तस्करहरूको बिचमा एउटा राम्रो मान्छे गयो भने पनि त्यसलाई पनि तस्करमै गनिन्छ र तस्करै जस्तो बनाइन्छ उनीहरूले होइन।
रवि लामिछाने सक्यो त।
त्यही भएर त यो 77 जिल्लाबाट 50% महिला 50% पुरुष छिर्नुपर्छ त्यहाँ, पुरुष मात्रै पनि होइन, 50-50% महिला र पुरुष संसदमा छिरेपछि मात्रै विकास आउँछ देशको, नभए यो देशलाई विदेशीको हातमा सुम्पिन्छन्।
अहिले रवि लामी
हामी बाँचुन्जेल त विदेशीको हातमा सुम्पिन दिन्नौँ नि त हाम्रो देशलाई, हामीलाई त माया छ नि त। यो तस्करहरूलाई त के छ भने घरमा विदेशतिर अब उनीहरूको छोराछोरी पठाएका छन्, घर बङ्गला ठड्याएको छन्, यहाँ काठमाडौँमा बङ्गला घर गाडी कार गाडी अब बङ्गला एस आराम सबै थोक सुख शान्ति होइन, मोज मस्ती छ उनीहरूलाई। उनीहरूलाई त के मतलब छ? दुःख त हामी नेपाली जनतालाई छ, गरिब दुखीलाई छ।
भनिसक्यो। सुन्नुहोस् न, रवि लामिछानेले देश बनाउँछु भनेर आएको मान्छेलाई अहिले आक्रान्त बनाएको छ, अब जेलतिर थुन्नेसम्मको स्थिति पुगिरहेको अवस्था छ। सहकारी काण्ड उहाँसँग मुछिए जोडिए, त्यो नै इस्यु भए। अब रवि लामिछाने सकिसके पछाडि अब बालेन शाहलाई सक्न खोज्दैछ काठमाडौँमा, सुन्नुहोस् है। त्यस पछाडि धरानमा आऊ यतापट्टि मेयर हर्क साम्पाङलाई पनि सिद्ध्याउन आँटेको अवस्था छ। भनिसके पछाडि राम्रा मान्छे आउनु पर्यो भन्दा आएका त छन् नि त एका दुई चारजना त, तर देशमा त टिक्नु नसक्दो रहेछ नि त, जनतै उस्तो रहेछ भन्दा हुँदैन।
होइन हजुर, होइन यहाँ सुन्नु न हजुर, मैले भनिहालेँ नि, एउटा दुईवटा मात्रै आएर हुँदैन क्या। अब आउने 84मा 77 जिल्लाबाट 50% महिला 50% पुरुष आएर संसद हेर्दा मात्रै अनि नयाँ व्यवस्था ल्याउँदा मात्रै चेन्ज हुन्छ यो, नभए चेन्ज हुँदैन। यो जहिले पनि यिनीहरूले नाश पारे हाम्रो देशलाई, यिनीहरूले कङ्गाल बनाइसके, कुन दिन विदेशीको हातमा सुम्पिन्छन् होइन, यो थाहा छैन। अनि कस्तो हो भने अब इतिहासमा चाहिँ अब के हुन्छ भनेदेखि इतिहासमा ओलीलाई कसरी पढ्छन् भने हाम्रा बालबच्चाले, अब जन्मिने नानीहरूले के सोच्छन् भने, हाम्रो छोराछोरीले कसरी पढ्छन् भने गिरिबन्धुमा ओली, भ्यू टावरमा ओली होइन, सबै त्यसरी पढ्छन्। त्यसरी पढ्ने इतिहासमा त्यस्तो नाम कमाउनु भएको छ नि त उहाँले।
होइन, यसै प्रधानमन्त्रीजीले भनेकोमा त जस्तै भ्यू टावरमा कसैले पनि उहाँको विरोध गर्छ भने त्यो चाहिँ कमजोर मानसिकता हो, बुझ्न नसक्नेहरूले यो गहिरो एउटा देशका लागि जुन भिजन ल्याएर ओलीले काम गर्दैछन् त्यो चाहिँ बुझ्न नसकेको भन्दैछ क्या, कमजोर मानसिकता अरे तपाईँहरूको।
होइन, यहाँ सुन्नु, यस्तो हावादार सुन्नु न, अब नेपाली जनतामा चेतना आइसकेको छ, यो दमकवासीले पनि धेरैले भनिसकेका छन् होइन, सबैमा चेतना आइसकेको छ। यो भ्यू टावर होइन, उहाँले फेरि पनि अब म उखान टुक्का गरेर हावा गफ गरेर जनता भुलाउँछु, यसरी नै उयो गर्छु भनेर नसोच्दा हुन्छ। तपाईँको उखान टुक्का र उहाँको खड्ग प्रसाद ओलीको उखान टुक्का र हावा गफमा कोही पनि भुलिँदैनन्, उहाँको कार्यकर्ता भुलिन्छन्, किनभने कार्यकर्ताले उहाँको बोलीमा भुल्यो भने त उनीहरूको पेट भरिन्छ त, भ्रष्टाचार गरेको त्यता थन्किन्छ त। अनि म बालेनको होइन क्या पुत्ला जडाउने, बालेनको पुत्ला डढाउने साटो गिरिबन्धुको भ्रष्टाचार गर्नेको जडाउनु पर्छ।
जनताले डढायो नि त फेरि पुत्ला त होइन,
होइन, जनताले होइन, त्यो खड्ग प्रसाद ओलीको कार्यकर्ताले मान्नु न, त्यो सबै उसको कार्यकर्ताले हो। हाम्रो बा प्रधानमन्त्री भएको बेलामा, हाम्रो साम्राज्य भएको बेलामा हाम्रो हो यो भन्दै डराएको उनीहरूले हो नि त। कहाँ त्यति मान्छे छन्, कस्तो कुरा हुन्छ, त्यहाँको जनता छैनन्।
भनेपछि त्यहाँका जनताहरूलाई परिचालित भन्दै हुनुहुन्छ तपाईँले, केपी ओलीका कार्यकर्ता, एमाले कार्यकर्ता तपाईँले भन्नुहुन्छ।
हजुर हजुर हजुर,
तपाईँले जस्तै मानौ अहिले बालेन शाहले काठमाडौँमा विकासका काम गर्नको लागि त केन्द्र सरकारसँग झगडा गरेर त हुँदैन, अन्तिममा ओली सरकारसँग त उहाँले सहकार्य गरेरै काम गर्नु पर्यो नि त, होइन भने त देश त काठमाडौँ त रणभूमि बन्छ त, जस्तो धरान पनि रणभूमि बनिसक्यो।
होइन उनीहरूले भन्छन् गफमा खड्ग प्रसाद ओलीले उहाँले के भन्नुहुन्छ भने गफमा नेताहरूको भाषण कस्तो हुन्छ भने नेपाल देशलाई सूर्य लाइन बनाउने भनेको। नेपाल देशलाई सूर्य लाइन बनाउनु पर्दैन, नेपालै बनाएर छोडिदिया हो न, छोडिदिनु होस् न, त्यही चाहन्छौँ नि त। बालेनले काम गरेर चिटिक्क बना, बालेनको पुत्ला डढाउनु त कहाँ आवश्यक थिएन नि, आवश्यक थियो गिरिबन्धुको पुत्ला डढाउन, गिरिबन्धुको तस्करको, भोटानी नेपालीलाई भोटानी शिविर बनाएर पठाउनेको, भ्रष्टहरूको, यो के भन्छ इन्डियाबाट आएको माडवारीहरूको पुत्ला डढाउनु आवश्यक थियो नि त, बालेनको आवश्यक थियो
त्यसको लागि त जनता जाग्नु पर्यो नि, जनतै उल्टो बाटो हिँडेको तपाईँलाई त्यस्तो लाग्दैन?
होइन। जनता पनि अब चेतना आइसक्यो, आम नागरिक जनतालाई पनि म के भन्छु भने
ठिक छ, म तपाईँलाई भन्छु हेर्नुहोस् है, जनताको चेतना तपाईँले भन्दै गर्दा त्यही जनताको चेतना आएरै बालेनको आज पुत्ला जल्दैछ, धरानमा हर्क साम्पाङ जस्तो मान्छेलाई बहिष्कार गर्नतिर लागिरहेछन् भनिसके पछाडि यो के भएको त?
सुन्नु न, यो जनताले होइन, यो पार्टीको सुन्नु न, यो पार्टीका झोलेहरूले नयाँलाई भनिहालेँ नि मैले, यो पार्टीका झोला बोक्नेले झोलेहरूले भोलि भ्रष्टाचार गरेर हाम्रा छोराछोरी पाल, तपाईँहरूको छोराछोरी र तपाईँहरूको भुँडी मात्रै नहेर्नुहोस्, यो आम नागरिक, यो आम जनताको र यो नेपाल देशलाई पनि हेर्नुहोस् एकताल।
जरै बिग्रेको रहेछ नि।
यिनीहरूलाई ढाल्यौँ भने त आउँदैनन् भनेर ढाल्न खोजेको हो यो, अरू केही होइन। उहाँले केपी ओलीले त नयाँलाई त देख्नै सक्नुहुन्न होइन, उहाँहरूको धारणा त्यही हो।
भनेपछि ठिक छ, अहिलेको सवालमा तपाईँलाई मैले प्रश्न गर्दाखेरि बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने, दुर्गा प्रसाई, यो चारजनाको नाम लिउँ, गोपी हमालको पनि लिउँ है।
हजुर हजुर हजुर
यी पाँचजना पात्रहरू चाहिँ जुन देशमा छन्, जनताले आशा गरेको मध्येहरूमा तपाईँलाई को व्यक्तिको चाहिँ भिजन ठिक छ, यो मान्छे सही छ, यसको पछाडि अथवा यसले गरेको काम ठिक छ, यसलाई चाहिँ साथ दिनुपर्छ भन्ने लाग्छ पाँचैजनाले?
हजुर, सुन्नु न, आजसम्म मलाई अब ठिकै लाग्छ। अब दुर्गा प्रसाई होइन, उहाँ त काम गर्ने ठाउँमा पुग्नु भएको छैन, मैले कति भन्नु, उहाँले राखेको भिजन एजेन्डाहरू ठिक छ होइन, आजसम्म उहाँले लघुवित्त सहकारीको लागि पीडितहरूको लागि राखेको आवाज ठिक छ। भोलिको दिनमा उहाँले जानुहोस् ठाउँमा गएर कस्तो काम गर्नुहुन्छ, त्यही कामको चाहिँ हामी गरौँ न तारिफ होइन।
भनेपछि दुर्गा प्रसाईले मलाई प्रधानमन्त्री बनाउनुहोस् भनेकोमा तपाईँले समर्थन गर्ने?
होइन, भोलिको दिनमा अब काम गर्नुहुन्छ, कस्तो काम गर्नुहुन्छ त्यही अनुसारले हो होइन। अनि अब जनताले हेर्दै जाउँ, विचार गर्दै जाउँ होइन। आजसम्म त उहाँको भिजन एजेन्डा राम्रो छ र अरू गोपाल हजुरले भन्नुभयो नि, अनि बालेन शाहले पनि राम्रै गर्नु भएको छ, अरू नयाँ आउनेले सबैले ठाउँमा भएकोले गरिराख्नु भएको छ होइन।
हो। हर्क साम्पाङले चाहिँ कस्ता गर्दैछन् धरानमा
हर्क साम्पाङले पनि बिचरा गरिरहनु भएको छ, धरानलाई राम्रो बनाउनु खोज्नु भएको छ। तर यो केही होइन, यो नयाँलाई ढाल्नै पर्छ, अब आउनै नदिने, हाम्रो साम्राज्य चल्छ, हामी हो यहाँको होइन साम्राज्य खडा पार्ने, हामी बाँचुन्जेल कसैले केही गर्न पाउँदैनन् भनेर यो बुढाहरू, यो बुढा पार्टीहरू अब वृद्ध भत्ता खाएर बस्न खोज्ने बेला भएको छ।
पार्टीहरू?
वृद्ध खाएर घरमा बस्नुपर्ने, घरले जा जा वनले आइज आइज भनेको उमेरमा पनि यो नेपाल देशलाई खरानी बनाएर तस नस पार्न छोडेका छैनन् उहाँहरूले। हो गर्दा यो व्यवस्था ढाल्नुपर्छ उहाँहरूलाई होइन। उहाँहरूले त अब भयो आराम गर्नुपर्छ घरमा। अब आम नागरिकमा जनतामा चेतना आउनै पर्छ होइन। जनताले बुझिसक्नु भएको छ, बुझेर पनि अब यो प्रयोग गर्नु पर्यो नि त जनताले।
देश
अब जनताले साथ दिने भनेको अब देश डुब्न आँटिसक्यो, तस्करहरूको हातमा पुगिसक्यो। अब आउने पुरानो दलहरूलाई एमाले काङ्ग्रेसहरूलाई भोट नदिनु होला, नयाँ अनुहार भएर आउँछन् भिजन पुरानै लिएर, तिनीहरूलाई नदिनु होला।
ठिक छ, ठिक छ। मैले अब अन्तिममा हामी छौँ, जाँदा जाँदै कसको बाटो पथमा हिँडे देश बन्छ?
हजुर हजुर,
हर्क साम्पाङ, बालेन शाह, दुर्गा प्रसाई, रवि लामिछाने, गोपी हमाल,
कस्तो त्यो त अब सबैजना नयाँ होइन, काम गर्छु भनेर जोस जाँगर हुने उहाँहरू मात्रै होइन, अरू अरू पनि नयाँ हुनुहुन्छ होइन, उहाँहरू पनि आउनुहुन्छ 84मा। सतत म भनिहालेँ 77 जिल्लाबाट जो नयाँ जोस जाँगर भएको, नयाँ एजेन्डा भएको, नयाँ भिजन भएको, नयाँ अनुहार आउनु होला होइन। उहाँहरूलाई जनताले, नेपाली जनताले उहाँहरूलाई प्राथमिकता दिनु होला, उहाँहरूलाई साथ सपोर्ट गर्नु होला र यो देश बनाउनतिर लागौँ, त्यही भन्छु म।
के भन्नुहुन्छ यतिखेर बालेन शाहको पुत्ला जलाउने मान्छेहरूलाई, हर्क साम्पाङ जस्तालाई विरोध गर्नेहरूलाई?
बालेन शाहको उहाँहरूलाई म के भन्छु भने काम गर्नेलाई त्यसो नगर्नु न, गर्ने नै भने गिरिबन्धुको भ्रष्टाचार गर्नेलाई डराउनु, यो देशलाई तस्कर गर्ने माडवारीका हातमा दिने, यो देशलाई तस्कर पार्ने ऊ बिजुली चोरहरूलाई गर्नु, पुत्ला डराउनु होइन, पुत्लै डराउनु मन छ भने अब नेपाली जनतालाई भोटानी शिविर बनाएर बेच्ने तिनीहरूको डराउनु पर्ने, यो देशलाई भ्रष्टाचारले कङ्गाल बनाउनेहरूको डराउनु पर्ने हो नि त, उहाँहरूको डराउनु न। अनि पो हामी पनि सल्युट गर्छौँ, नेपाली आम नागरिकले सल्युट गर्छ त। पुरानो नेत्रीहरूले नयाँलाई देख्न नसकेर खुट्टा तानेर होइन, अब व्यवस्था हाम्रो अब हाम्रो त अब साम्राज्य चल्दैन रहेछ, हामी रावण भएर बस्ने रहेनछौँ भनेर उहाँहरूले खुट्टा तानिराख्नु भएको छ। यो नेपाली जनताले बुझ्नुपर्ने कुरा हो, यतिखेर साथ दिनुपर्ने कुरा हो।
अन्तिममा यतिखेर दुर्गा प्रसाई नै यतिखेर देशको प्रधानमन्त्री पनि मै, देशको सत्तै मै हो, राज्यै मै हो जस्तो दुर्गा प्रसाई हिँडेको छ।
सबै भनिहालेँ नि अघिदेखि, अब सबैजना मिलेर होइन, अब 84मा, अब आउने 84को चुनावमा सबैजना अब 77 जिल्लाबाट आफ्नो आफ्नो ठाउँबाट
मिसन 84मा जनताले आफ्नो मिसन बनाउनु पर्यो, राम्रोलाई छान्नु पर्यो, राम्रोलाई छान्नुको लागि त राम्रो चिन्नु पर्यो, पहिला
हो हजुर चिन्नु पर्यो। 77 जिल्लाबाट महिला पुरुष बराबर आएर संसदमा छिर्नु पर्यो र संसदलाई एक्का बनाएर यो पुरानो व्यवस्था होइन, पुरानो भिजन, पुरानो एजेन्डा, यो तस्करहरूलाई, यो माफियाहरूलाई सक्नु पर्यो, खेद्नु पर्यो नेपाल देशबाट।
खेद्नु पर्यो,
अनि मात्रै यो देशमा होइन विकास हुन्छ, अनि मात्रै यो देश परिवर्तन हुन्छ, देश पनि बाँच्छ, परिवर्तन विकास सबै राम्रो हुन्छ, युवाहरू पनि फर्किन्छन्, राम्रो हुन्छ, नभए हुँदैन।
देश बाँच्छ त्यस पछाडि मात्रै।